जसको जन्ममिति, जसको तिथिमिति प्राप्त छैन, हराएको छ अथवा मातापिताले त्यसलाई राखिदिन सक्नुभएको छैन अथवा मातापिता नै हुनुहुन्न भनेदेखि उहाँहरूको चाहिँ जन्म कुण्डली कसरी तय हेर्ने र भविष्यवाणी कसरी कथन गर्ने त, भविष्यवाणी भन्ने विषयको चर्चा चलिरहेको छ। त्यसमा चाहिँ के भनिएको छ भनेदेखि नष्ट जातकमको नियम लगाएर त्यो शास्त्र अनुसार त्यसरी चाहिँ प्रक्रिया अगाडि बढ्छ। त्यसमा चाहिँ सफलम द्रव्यहस्तेन सादरम परिपृच्छते दैवज्ञं नितरां वेति होरा निर्मल चक्षुषा। त्यसमा चाहिँ सफलम द्रव्यहस्तेन, हातमा फलफुल, जात जातका फलफुल, ऋतुफल भनेको छ। जस्तो अब कुन ऋतुमा के फल प्राप्त हुन्छ त्यसमा चाहिँ विभिन्न 9 जातका फलफुलहरू, नौ ग्रहको लागि 9 प्रकारका फलफुलहरू, मेवा, स्याउ, केरा इत्यादि लगायतका 9वटा फलफुल लिएर अनि सफलम द्रव्य हस्तेन, द्रव्य भनेको दक्षिणा हातमा लिएर ज्योतिषको चाहिँ समक्ष उपस्थित हुनुपर्दछ। र अनि त्यसरी त्यो उपस्थित भएको समयबाट जुन समयमा साल, महिना, गते, बार, जन्म समय चाहिँ त्यो जुन उपस्थित भएको जन्म समयलाई नै त्यो जन्म मानिन्छ र त्यसबाट क्यालकुलेसन गरिन्छ सबै कुराहरू। र अब त्यसरी क्यालकुलेसन गर्दाखेरि चाहिँ यदि प्रश्न लग्न कुण्डली।